सो गाइज हेर्नु सक्नुहुन्छ यत्रो हात्तीको पाइला पुरै यो सबै हेर्नु सक्नुहुन्छ कत्रो दबे यो पुरै प्लास्टर पनि पुरै फुट्ने गरी दाब्दै भनेपछि कत्रो छ होला हात्ती।
हात्तीकै खुट्टा हो यो।
हात्तीको खुट्टा होला नि त नि।
हेर्नु न ढलान गरेको होइन।
कहाँबाट आएर रहेछ रे यताबाट?
ए
भित्र छिरे हेर्दाखेरि देखेन, हात्तीले देखेन।
हुन्छ। आर्मी पुलिस प्रशासनहरू पनि निकै व्यापक रूपमा देख्न सक्नुहुन्छ हजुरहरूले। सो
कता जोड र यो हात्ती
यो नि हानी भत्काइदिएछ।
यता गएको
ए
दुई गाडी रहेछ है। राष्ट्रिय निकुञ्जबाटै होला है उता यो के भन्छ अरे कसराबाट। होइनमा। सो एभ्रिवान सबैजनालाई मेरो न्यू भ्लगमा स्वागत छ। सो अहिले चाहिँ हजुरहरूले हामी चाहिँ कहाँ जान लागेको भन्न ठान्नुहुन्छ भने चाहिँ सो अहिले गाउँमा चाहिँ वन हात्ती पसेको भन्ने खबर आएको छ। सो त्यही भएर चाहिँ हामी यसो खोज तलास गर्दै हिँडिरहेको छ। त्यहाँ चाहिँ अघि दुईजना पुलिस थियो होइन त अङ्कल?
दुईजना
दुईजना पुलिस अनि स्थानीयहरू निकै व्यापक रूपमा थियो र अहिले आर्मी पनि आएको छ भन्ने खबरमा आएको छ। सो अहिले चाहिँ हामी सङ्गम दाईको हाइसमा खोज तलास गर्दैछौँ टर्च बालेर। सो हेर्नु सक्नुहुन्छ हजुरहरू पनि।
यो चाहिँ हामीले चाहिँ एकदम हात्ती चाहिँ गाउँमा प्रवेश गर्यो भनेर चाहिँ आज हाम्रो नयाँ बस्तीको युवा टोलीहरू चाहिँ यो हात्ती एक दिन होइन दुई दिन होइन सधैँ पस्ने भएको कारणले गर्दाखेरि चाहिँ यसलाई रखाउनै पर्छ भनेर म काठमाडौँ नगइकन हात्ती यहाँ हेर्दै हिँड्दा छौँ। र केही छिनमा अगाडि अब हामी आर्मीसँग पनि अगाडि सायद आर्मीको गाडी नै आएको जस्तो महसुस भइरह।
सो हेर्न सक्नुहुन्छ। सो यो चाहिँ भरतपुर महानगरपालिका 24 भित्र आएको खबर थियो। चिउरामेल नजिकै आएको भन्ने खबर आएको कारणले चाहिँ निकै व्यापक रूपमा मान्छेहरू सडकमा उत्रिएका छ र हेर्नु सक्नुहुन्छ अहिले त्यहाँ पुलिस प्रशासनहरू पनि टर्च बालेर बसिरहेको देख्न सक्नुहुन्छ हजुरहरूले। सो अहिले एकैछिनमा हामी त्यहाँ पनि पुग्नेछौँ। सो अहिले चाहिँ हामी भित्री बाटो हुँदै गएको थियो। सो केही पनि देखिएन, त्यसकारण फेरि हामी मेन हाइवेबाट निस्किसकेको छौँ अहिले। सो हेर्न सक्नुहुन्छ निकै व्यापक रूपमा आइरहेको छ। पुलिस प्रशासनहरू पनि देख्न सक्नुहुन्छ हजुरहरूले।
हजुर, मैले भित्र हेरेँ, भित्र छिरे हेर्दाखेरि देखेन, हात्तीले देखेन।
हुन्छ। आर्मी पुलिस प्रशासनहरू पनि निकै व्यापक रूपमा देख्न सक्नुहुन्छ हजुरहरूले। सो आइसकेको देख्न सक्नुहुन्छ सबै। यो चाहिँ हाम्रो राष्ट्रिय निकुञ्जबाट नै त्यहाँबाट नै खटाइएका आर्मीहरू देख्न सक्नुहुन्छ हजुरहरूले। सो यता चाहिँ दुईजना पुलिसहरू पनि देख्न सक्नुहुन्छ। सो विगत 2 घन्टा अगाडिदेखि नै खटिएका सबैजना पुलिसहरू अहिले चिउरामेल नजिक उपस्थित छन् र सङ्गम दाई पनि देख्न सक्नुहुन्छ हजुरहरूले। त्यहाँ आर्मी प्रशासनहरूसँग कुरा गरिरहेको देख्न सक्नुहुन्छ।
ए यहाँ पुरै छिराइदिएर रहेछ त।
ल ल हात्तीले चाहिँ घर घरै पसेर यस्तो गर्न थालिसक्यो।
यो पछाडि त आम्मा कसरी कता कता जोड र यो हात्ती
यो नि हानी भत्काइदिएछ।
यता गएको
ए यसरी भत्काइदिएछ सबै फेरि।
सो यस्तो छ, एक गाडी दुई गाडी, दुई गाडी रहेछ है।
राष्ट्रिय निकुञ्जबाटै होला है, उता यो के भन्छ अरे कसराबाट।
कसराबाट आएको होइन,
होइनमा
यतातिर खर्चिने होला कि चौकीतिर।
कसराबाटै हो। दुई गाडी आर्मी फुल बिहानमा चिउरामेलमै देख्यो भन्छ है।
वन मन्त्रीकै दुईतिर त नि त्यो हालिदिएपछि त अनि ढुक्कै हुन्छ क्या।
त्यो के
कहाँ कहाँ पुगेछ भन्ने ठ्याक्क थाहा हुन्छ।
त्यो बिग्रेको त्यो ट्र्याकिङ त्यो घाँटीमा लागेको बिग्रेको थाहा भयो त है, पहिल्यै समात्नु पर्ने हो नि खोजेर यार।
केही गरेको छैन त 81 10 वर्ष पछाडि आएर मान्छे मार्ने।
के है त्यस्तो 10 वर्षपछि एक्कासी आएर मान्छे मार्ने यार। दुईवटा खाइदिइहाल्यो अस्ति भर्खर है, भरतपुर 23मा दुईवटा खाइदियो, अब 24मा छिरायो कतिवटा खाने अब।
चौबिसमा त धन्न घर मात्रै भत्का।
घर चाहिँ भत्का त्यति हो। अब कहाँ हिँड्छ होला अब आर्मीहरू है।
त्यो गाडी कुन छ?
एम्बुलेन्स सहित हो यिनीहरू त।
यसो हेर्न सक्नुहुन्छ।
सुई सहित हो, देख्ने बित्तिकै झ्याम्मै सुई हालिदिने, बङ्गलामा ढलेर
सुई सहित हो। डाटोली नै रहेछ क्या
ए त्यो अघि चाहिँ त्यो त्यो गन हान्ने टोली, ए
पछाडिको। देख्यो भने यिनीहरूले यहीँ सल्टाउँछ।
त्यो व्हाइट गाडी है, गन हान्ने टोली नै आयो भनेपछि फुल व्यवस्थामा रहेछ यार।
रेडियो लगाएर फर्किन्छ कि।
व्यवस्थै हुन्छ यिनीहरूलाई।
बिचरा है पुलिससँग त न केही छैन कि बिचरा यार, जबरजस्ती गाउँको एउटा प्रेसर पऱ्यो यिनीहरूलाई पनि
यो नयाँ नयाँ भनेर दौडिरहेको, दौडिनै पर्छ जसरी।
दौडिनै पर्छ। जो पनि पहिला पनि दौडिया हो, पहिलाको योभन्दा अगाडि पनि बाघ आएको थियो नि, बाघ आएको है त्यहाँ यहाँनिर होइन त नि, यहाँ हात्ती आएको थियो नि बाघ आउने बेला, बिचरा पुलिस भयो त्यहीँ छ ल यहाँ त्यस्तो कि अब।
के गर्नु, हात्ती आयो भनेपछि है। थट अब फेरि एउटा गन मात्र हुन्छ पुलिसहरूसँग है।
तर यार मैले देखे अनुसार र बुझे अनुसार यो चाहिँ नि हात्ती एक ठाउँमा बस्ने हात्ती होइन यो।
होइन, अस्ति अनि उसमा गोलाघाटमा देखेको, त्यसको भोलिपल्ट त उहाँ मुजी बनकोट पुगिसक्यो।
माडी माडी बनाउनु पुगेर
खासमा यो हात्ती बिस्तारै हिँडेको देख्छ नि, तर त्यो त्यही गतिमा मात्रै हिँडेर हुन्छ कि कति घन्टौँसम्म त्यही गतिमा हिँड्छ के।
म लम्किन्छ नि त।
माडी बनकट्टामा एक दिन अगाडि हानेर अनि भोलिपल्ट त्यहाँ हात्ती देखेर भन्छ नि, कस्तो हात्तीको दिमाग हो।
दुईवटा ट्र्याक्टरले लखडेको अरे। अनि
हिजो हो कि अस्तिसम्म माडीमा भएको गोलाघाटमा अहिले है, गोलाघाटको हेर्न गेट सेट ब्लाङ ब्लुङ भड्काइदियो।
गेट सेट ब्ल्याङ ब्लुङ भत्काएको, दुई तिनवटा घरको धानहरू चामलहरू खानिदिएको।
होइन, गोलाघाटबाट लगडी चाहिँ माडी गएको।
कति छिटो आइपुग्यो है?
त्यहाँबाट लडेर बल्ल माडी गयो क्या त्यहाँबाट।
ए गोलाघाटबाट चाहिँ माडी गएमा अनि त्यस्तो हुन्छ सब पुरै हेर्न पुरै है, हात्ती हेर्नलाई पुरै बाहिर बसिरह।
भेट्यो त्यहाँ
ओ
ढोका खाने, त्यो ढोका अलिक मान्छे बाटो जाला त्यो उता।
खै ढोका लागेन
बाहिर हानिदिने हो,
लगाइसक्यो।
जाम जाम जाम।
हिमालयन गार्डनतिर हानिदिने हो। हिमालयन गार्डनतिर म चाहिँ पुरै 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 पुऱ्याएँ कि एकचोटि 2 बजे राति मान्छे उठाउनु गएको उताको हिमालयन गार्डनमा के बाघको देखेँ मैले।
थट। अँ अँ
अब जे भए पनि त अब हाम्रो त जसले जे भने पनि मध्यवर्ती र अब मध्यवर्ती राष्ट्रिय निकुञ्जको क्षेत्र भन्छ त होइन, राष्ट्रिय पनि देखिन्छ कि यहाँ जीवजन्तुहरू देखिन्छ।
म
त्यहीँ नजिकै छ, आइहाल्छ कि छिरिहाल्छ कि जनावरहरू।
चाहिँ एक दिन झन्डै बँदेलसँग जुधेँ कि।
बँदेलसँग।
बँदेल त अब मैले अगाडि देखेँ अब स्कुटरमा, अब झम्मै अगाडि निस्केँ कि म गाडीबाट शान्त।
बँदेल र त्यो जरा हुन्छ नि लामो लामो सिङ सँगसँगै रहेछ सँगै।
अँ
म त 1 2 2 स्पिड आएको, धन्दाले जुधेको आटोमा
अब यो हात्ती खोजेर न हामीले हात्ती समाउन सक्ने हो हुन त एउटा कुरो है।
रमाइलो लाग्छ।
जे भए पनि हात्ती देख्यो भने त माछालाई घेरेर भाग्नु त भाग्दै भाग्दैन गाडी, माछा भाग्दै भाग्दैन, मैले भगाउँदै भगाउँदिनँ कि ल।
जे होस् देख्यो भने खबर गर्नुपर्छ भन्ने मात्र हो कि।
हात्ती देख्यो भने यस्तो स्पटकै लाइट साइट निभाएर सब सिसा लाएर चुप लाएर बस्ने, हल्ला नगर्ने कि चुप लाएर बस्ने। त्यसले हुन्छ नि हात्तीहरू भिडियो गर्ने कि त्यसले कस्तो कस्तो रेस्पोन्स गर्दो रहेछ, त्यसले मान्छे मार्ने खालको हात्ती हो कि कस्तो रहेछ भने त्यसको बारेमा चाहिँ मलाई बुझ्नु एकदम मन लाग्यो कि मलाई।
मान्छे त सिधै माऱ्यो,
त्यही त नि, अब गाडीमा त म देख्दैन नि त मामा सिसा लगाएपछि त।
सिसै पऱ्यो भने यो ठुलो घरको सिसै पर्छ होला।
एनिमल प्लानेट हेर्नुपर्छ कि भन्छ।
एनिमल प्लान्ट मैले देखेको चाहिँ ध्रुवे हात्ती त वास्तवमा ठुलो ठुलो छ जस्तो लाग्दैन मलाई।
एसियाकै ठुलो छ भन्छ।
ठुलो छ।
ठुलो भएको भए त नभए उसँग के भन्छ अरे त्यो रोनाल्डोहरूसँग त नि हार्यो भने त हारेर नि लड्यो
रोनाल्डो। यस्तो हुन्छ क्या, इलाका इलाका हुन्छ क्या यिनीहरू नि।
यस्तो फेरि बुढो भयो नि त।
इलाका होइन अरे कि बिहान त्यो यिनीहरू हात्ती प्रजनन केन्द्रको छ नि त्यो मान्छे छ नि माउती होइन कि त्योभन्दा ठुलो अझ हुन्छ नि, त्यसले चाहिँ के भन्ने अरे, त्यसले चाहिँ के भन्ने कुरा गर्थ्यो भन्दाखेरि यिनीहरूको हरेक वर्ष यो सिजन हुन्छ अरे कि,
अँ, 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 अँ।
अँ
हरेक वर्ष सिजन हुन्छ अरे। अनि हरेक वर्ष सिजनमा चाहिँ अब हात्ती त अब ध्रुवे मात्रै हुँदैन नि त, ध्रुवे छ, रोनाल्डो छ, त्यसपछि अर्को के अरे माकुने त मऱ्यो होइन,
माकुने। मऱ्यो।
त्यो भयो भनौँ न, यिनीहरू छ नि त होइन, रिभाल्डो छ, यिनीहरूको रोनाल्डो रिभाल्डो पनि छ अरे कि, माकुने रोनाल्डो रिभाल्डो अनि ध्रुवे अनि अर्को के हो भने छ फेरि त्यो उस के अरे त्यो तिम्रो हाम्रो 1000को नोटमा छ नि राम लक्ष्मणको बाउको नाम के अरे
रिवाल्डो होइन कि रोनाल्डो? माकु के अरे माकुना
के
गजराज के?
गजराज हो।
अँ
गजराज त हात्तीको नामै गजराज हो नि।
त्यही त नि, त्यो हात्ती छ नि, त्यो हात्तीहरू यिनीहरू डेन्जर हात्तीहरू हो अरे कि।
लसुन गछ के हुन्छ?
अँ
अनि कस्तो हुन्छ अरे भन्दा त्यो हात्ती प्रजनन केन्द्र हुन्छ नि त, हात्ती प्रजनन केन्द्रमा चाहिँ के अब छोरी मान्छे राखेको हुन्छ हात्तीमा
अँ
अँ
होइन, छोरी मान्छे राखेको हुन्छ। अनि त्यो छोरी मान्छेलाई चाहिँ जुन हात्ती बलियो हुन्छ, जुन हात्ती जुधेर चाहिँ त्यो छोरी मान्छे पाउने हो अरे कि।
अँ
त्यो छोरी मान्छे यसै ए तैँले त्यो छोरी मान्छेसँग बिहे गर, तँसँग बिहे गर भन्ने भन्ने हुन्न अरे कि।
जो जुधेर आयो
जुधेर आएर डन भएर आइसकेपछि बल्ल त्यहाँको डन हो अरे कि। के भयो
अँ त्यो जुतेर आउँछ अरे कि।
त्यो जङ्गलतिर
जसको शक्ति त्यसकै भक्ति है।
ए उति अगाडि घरमा हानेको त नि अस्ति
कहाँ उयो अगाडि?
कुन घरमा?
शोभा दिदी घर,
ए यता।
यो अगाडि हो शोभा दिदी घर, म त्यहाँ आउँछु कम्ने।
ए
त्यही भएर चाहिँ हात्ती त यस्तो यो मकै ठेँडोहरूमा, यो मकैको ठेँडो यस्तो ठेँडोहरू त कप्ला कुप्लुक हो।
मकैको
त्यो त आहारै भइहाल्यो नि यिनीहरूको त।
तर एक हिसाबले चाहिँ हात्ती आएको त ठिक त ठिकै हो, मान्छे नमारे त, किनभने अब यहाँ त्यहाँ विकेटहरू कम हुन्छ यहाँ।
आज हात्ती आयो भने साइड लाग्छ नि त होइन?
चिया दिन्छ, चिया दिन्छ नि भेटायो भने।
मायाको छु हात्तीले त्यो मैले त्यो के अरे घुँघरू हात्तीको के अरे अगाडि त्यो घुँघरू के सुँड के सुँडले त समातेर 50 दिन पायो भने बाघ त मारिदिन्छ भन्छ।
अँ
अनि
तर बाघ देखेपछि त्यति डराउनु पर्छ।
बाघ देखेर त
बाघको त अब यो फुर्ती नै त्यो छुट्टै हुन्छ नि त।
फुर्तिलो होइन, बाघ देखेर त डराउँछ डराउँछ।
त्यो
बाघको त गन्धबाटै डराउँदो रहेछ नि, छेउमा नपर्ने।
पाटे बाघ के पाटे बाघ।
पाटे बाघ त छोडिदियो, अस्ति यो चिता समात्न आएको थियो नि,
अँ
त्यो देखेर त्यो ठुलो हात्ती के तोले दौडेको या आमामा, मौतेले सम्हाल्न नसकेर नि।
यहीँ अगाडि हो नि त त्यो। अब
डाँड हान्ने मान्छे त लहरो बोकेर गएर छेउमा गएर हानिदिएको डाँडमा चाहिँ।
अनि थट
हट।
त्यो ढोका लगाउनु यार, त्यो ढोका लगाएको भएन कि यार, खोलेर लगाउनु
लगाएको त ढोका।
ढोका भएन खै त लाग्यो ए
लगाउनु झ्याप लगाउनु।
भयो।
ए त्यो कराएको भएर
ए अगाडि इन्डिकेटर पनि थाहा दिन्छ कि यहाँ त ढोका लाग्यो लागेन भने।
ल अब एउटा हेर्नु त तपाईँले
ल भन्छ अरे, हेर नि त लाइट ल।
छोइदिनु ल,
मैले त हजारौँ नाम पनि देखिरहेको छु, दिउँसो के हो।
अब लाइटले हेर्ने अब यस्तरी।
कहाँ उतै पुग्ने हो कि भान्जा?
ल टाउकै दुख्यो भन्छ मामा यार।
बल्ल
मैले गाडीमा हिँड्न सक्दैन त्यति त्यसलाई गाह्रो।
के गरेर कुदा आएन त, बिस्तारै हेर्छ साइकल
गाडीमा यस्तै हो कि त्यो भएर म कहिले हिँड्दैन।
यही घर पछाडि त हो नि, यही घर पछाडि, यही घर पछाडि हिजो भर्खरै के
यो घर पछाडिको हानेको अस्ति हानेको ए हिजो हानेको त्यो मकै सकै खाएको यही घरको।
त्यो शोभा दिदी घर त्यही हो
ए
यहीँबाट घुम्यो हुन्छ क्या, टाउको दुख्यो मेरो त।
यहीँबाट छिराएर हिँड्नु।
नि। हात्ती डमी हेर्नु आइला ऊ यहीँ हो,
खै
म
यहाँ अगाडि हो,
ए ऊ त्यहाँ
कुन यो
यहाँ ऊ एउटा त्यहाँ, एउटा त्यहाँ, एउटा त्यहाँ ऊ पिच रोडमै।
पिच रोडमा
अब पिच रोड पनि कमाल ठाउँमा त, कमाल पिच रोडमा त कहाँ हुन्छ त नि, दमै हुन्छ नि।
दब्दा रहेछ है। यहाँसम्म हात्ती आउने यार।
टाउको बाहिर निकाल्न सिसा खोलेर
आम
खै टाउको बाहिर निक्लेर हेर न, टाउको निक्लेर खाँदैन कि।
त्यो देवराज भनेको क्या।
अन्त नि लाइट पनि हो है छैन भने हाम्रो आँखाको पावरहरू चाहिँ हुन्छ।
चार्ज सिधेर होला कि यो लाइटको।
अब वर्ल्ड कप नि अब टाउको दुखिहाल्यो म्याच।
हो क्या,
यो एरिया हो एउटा उ तल हो मेन टाइगर टप, मेन टाइगर टप
यो एरियामा नि हात्ती आउँछ है।
यसरी आउने यतै हो। ए
नाम चाहिँ गैँडा चोक, यो अगाडि हात्ती चोक छ त।
गएर चाहिँ
छ।
गएर छ।
सेम नै हो नि, यही बाटोबाट यो स्कुल हो नि त।
यो बयरघाट स्कुल हो।
यो स्कुलमा नि मासु
गैँडै छ यार, गैँडा चोक रे यो चोकको नाम।
अँ, गएर चोक भन्छ।
त्यो काटेको हुन्छ यो स्कुलमा नि।
ल
ललितको गर्लफ्रेन्डको हात काटेको, ललितले आमामा के
अनि त्यहाँबाट हामी सोधिदिएको हान्यो।
अस्तिको हात्ती यहीँबाट छिरेको।
कपडा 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 गरिन्छ कि अनि फास्ट हिँड्छ हात्ती त। अनि ल्याम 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 गरिन्छ अरे कि। अब यता होइन, अब यता यता यता
यता आउँदैन अझ।
यता यता बाबा यता यता
यो बारमा आउँदैन क्या यता।
यो बारमा आउँदैन
उता ठुलो बार छ नि।
हात्ती, तर बिस्तारै हिँड्नु त बिस्तारै नै हिँड्छ होइन, तर त्यो एकै नास हिँड्छ के। हामीलाई चाहिँ बिस्तारै हिँडेको जस्तो लाग्छ, एकै नास हिँड्छ के।
एक डाँस हिँड्छ, कति लम्किन्छ हेर्न।
अँ हो, त्यस्तो हुन्छ कि।
लम्किन्छ।
दौडिनु पऱ्यो भने त भेट्दैन भेट्दैन।
हामीले बिस्तारै हिँडे जस्तो लाग्छ नि हात्ती होइन, तर त्यो एकै नास हिँड्दा हुन्छ। हामी दौडिनु त सक्छ, स्पिड दौडिनु सक्छ, तर एकछिन होइन।
अलि छिटो चला यार भन्छ, कस्तो बमेट आउँछ जस्तो भयो मलाई।
के भन्छ यार,
झ्याल झ्याल।
झ्याप यार।
बाहिर टाउको निकाल्न
यति हिँडेर बाउ हुन्छ यार, काठमाडौँ गयो भने बेहोस हुन्छ होला यार।
काठमाडौँ जाँदै जाँदैन यो अनि गाडी
कहिले जाँदा प्लेनभित्र कस्तो हुन्छ?
यस्तै हो नि।
यस्तै हो,
घुमुक्कै हो।
सेम यस्तै सेम।
सेम प्लेन त नि इबी त नि आवाज आएको त कि बुम्म हुने हिँड्ने हो।
सेम यस्तै हो कि।
घुमुक्कै हो।
घुमुक्कै हो है।
गुमुक्कै हो।
अब प्लेनको झ्याल खोल्नु मिल्दैन झन्।
म त अस्ति त्यो श्री एयरलाइन्समा चढेको, मासले यत्रो यत्रो फुची फुची जस्तो लाग्थ्यो।
यस्तोबाट एसी आउँछ चिसो।
सो गाइस, अहिले चाहिँ हामी हात्ती हेर्न गएको। सो हात्ती चाहिँ फेला परेन, त्यही भएर अहिले चाहिँ घरतिर आएको छ। सो एकदमै अँध्यारो छ, हेर्न सक्नुहुन्छ। सो आज चाहिँ हात्ती चाहिँ हेर्न त गयो, तर हात्ती चाहिँ फेला परेन, केही छैन गाइस। सो आजको लागि यो भिडियो यति नै भन्न चाहन्छु। फेरि भेटौँला हामी नेक्स्ट भ्लगमा। सो आजलाई यति भन्दै हजुरहरू सामु बिदा माग्न चाहन्छु। हस्त, गुड नाइट।